सम्पूर्णमा म सुमी श्रेष्ठको तर्फबाट। हजुरहरूलाई थाहा नै छ होला, हाम्रो नानी बाबुहरूलाई चाहिँ अलिकता ह्यान्डराइटिङमा प्रब्लम हुन्छ, ह्यान्डराइटिङ कसरी राम्रो गर्ने भन्ने प्रब्लम हुन्छ। अभियसली मेन कुरा नै ह्यान्डराइटिङ नै हो। एन्सर सिट टिचरले एन्सर सिट चेक गर्दाखेरि पनि ह्यान्डराइटिङ बुझेन भने चाहिँ मार्क्स पनि अलिक कम आउन सक्नुहुन्छ हैन। त्यही भएर मैले जानेको कुरा मैले मेरो नानी बाबुहरूलाई चाहिँ क्लासमा कसरी ह्यान्डराइटिङ सुधार्ने भनेको मैले जानेको कुरा चाहिँ हजुरहरू समक्ष चाहिँ मैले प्रस्तुत गर्न गइरहेको छु है। त्यसको लागि चाहिँ हामीलाई एउटा स्केल चाहिन्छ र पेन्सिललाई चाहिन्छ है। अब हामीले जुन यो नेपाली कपी इङ्ग्लिस ह्यान्डराइटिङको लागि चाहिँ जुन यो हाम्रो नेपाली कपी हुन्छ नि, नेपाली कपीको चाहिँ मिडलबाट देखाउनु भिडियो, यहाँ चाहिँ यसको बिचबाट चाहिँ यहाँबाट हामीले लाइन तान्नुपर्ने हुन्छ है। बिस्तारै यहाँ र डट यहाँ गर्नु पर्यो अनि त्यसपछि हामीले चाहिँ लाइन तान्यौँ है। हामीले चाहिँ यो नेपाली कपीलाई इङ्ग्लिस कपी बनाउनु पर्ने हुन्छ है। इङ्ग्लिस कपी तिनवटा लाइन देख्नुभयो है। अब इङ्ग्लिसको चाहिँ ह्यान्डराइटिङमा सेप साइज एकदमै इम्पोर्टेन्ट छ। सो अब हामीले हेर्नु है, अब यसमा लेख्दाखेरि हामीले चाहिँ मैले एउटा सेन्टेन्स लेखेँ, my देखो name is Sumi Shrestha. ल हेर्नुहोस् त, यहाँ चाहिँ हाम्रो सेप साइज सिमिलर छ है। जस्तै यहाँ देख्नु हेर्नु है, यो क्यापिटल लेटर my, यसको स्पेस 1 इन्च छ, त्यसपछि नेम is Sumi Shrestha. यो सबै हाम्रो चाहिँ के छ, एउटै सेपमा छ, एउटै साइजमा छ। ह्यान्डराइटिङको इम्पोर्टेन्ट कुरा चाहिँ सेप र साइज एकदमै इम्पोर्टेन्ट कुरा छ ह्यान्डराइटिङमा चाहिँ। सो हामीले चाहिँ फर्स्ट ट्युटोरियल चाहिँ फर्स्टमा चाहिँ हामीले चाहिँ इङ्ग्लिस राइटिङ राम्रो बनाउन चाहिँ नेपाली कपीलाई हामीले इङ्ग्लिस कपी बनाउनु पर्यो। अनि प्लस यो चाहिँ 4 र 5 स्टुडेन्टको लागि है, जसको ह्यान्डराइटिङ एकदम भनौँ न इम्प्रुभिङमा छ, जसको ह्यान्डराइटिङ अलिकति राम्रो बनाउनु पर्ने हुन्छ भने हामीले चाहिँ बिचमा यसरी लाइन तानेर हामीले गर्न सक्छौँ। अनि यो लेखिसकेपछि पछि हामीले मेटाउँदा पनि हुन्छ। हामीले लेखेको कुरालाई हामीले इरेजरले मेट्यौँ र हेर्नुहोस् त ह्यान्डराइटिङ कति राम्रो छ, एउटै सेप छ, एउटै साइज छ। जस्तै अब कोही कोही नानी बाबुहरू चाहिँ कस्तो ह्यान्डराइटिङ हुन्छ, उहाँहरूको चाहिँ सेप साइज नमिलेको, जस्तै कसैले लेख्नुहुन्छ my name is Sumi Shrestha होइन, यस्तो सेप साइज नमिलेको भएपछि हाम्रो चाहिँ सेप साइज एकदमै इम्पोर्टेन्ट कुरा चाहिँ ह्यान्डराइटिङको इम्पोर्टेन्ट कुरा चाहिँ सेप साइज हुनु पर्यो र हाम्रो चाहिँ ग्यापिङ हुनु पर्यो। जस्तै यो ह्यान्डराइटिङ र यो ह्यान्डराइटिङमा डिफ्रेन्स हेर्नुहोस् त, कस्तो छ डिफ्रेन्स। यो handwriting is better than this handwriting. Similarly अब हामी इङ्ग्लिस ह्यान्डराइटिङ चाहिँ हामी यसरी गर्छौँ, गरिसकेपछि जुन हामीले लाइन तानेको थियौँ नि त्यो लाइन मेटाइदिन्छौँ है, प्र्याक्टिस नहुन्जेलसम्म। अनि जब हाम्रो is to भइसकिसकेपछि हाम्रो ह्यान्डराइटिङ इम्प्रुभ हुन्छ। सिमिलरली नेपाली ह्यान्डराइटिङमा पनि अलिकता प्रब्लम, जस्तै बोर्डिङ स्कुलको नानी बाबुहरूमा चाहिँ नेपाली ह्यान्डराइटिङ अलिकता गाह्रो हुन्छ, अलिकता कसरी गर्ने भन्ने उहाँहरूलाई चाहिँ अलिकता गाह्रो हुन्छ होइन। सो नेपाली ह्यान्डराइटिङमा पनि हामीले चाहिँ के गर्न सक्छौँ त, राइटिङको लागि चाहिँ हामीले यसरी लाइन तान्नुपर्ने हुन्छ। अलिकता इङ्ग्लिसको चाहिँ हामीले बिचमा तान्यौँ, नेपालीको चाहिँ 1 इन्च छोडेर हामीले चाहिँ यसरी लाइन तान्नुपर्ने हुन्छ होइन। जस्तै अब मेरो 1 इन्च छोड्छौँ ग्यापिङ, नाम सुमी श्रेष्ठ हो। ल हेर्नुहोस्, हामीले चाहिँ यसरी चाहिँ लेखेपछि नेपाली ह्यान्डराइटिङ पनि राम्रो हुन्छ र पछि यो लेखिसकिसकेपछि हामीले यो मेटाउन पनि सक्छौँ। नानी बाबुहरूलाई चाहिँ ह्यान्डराइटिङ प्र्याक्टिस गर्न मद्दत गर्छ। यो बिदाको समय छ, हामीले चाहिँ यसरी गर्न सक्छौँ। धन्यवाद।